जसरी परमेश्वरले हाम्रो कामहरूबाट हामीलाई धर्मी बनाउनु भएको होइन, हाम्रो पढाइबाट, हाम्रो धनबाट, हामीले दिएकोबाट, हामीले गरेका कुनै पनि कुराहरूबाट हामी धर्मी भएका होइनौँ, तर उहाँको रगतले चाहिँ हामीलाई धर्मी बनाएको हो।
आमेन।
हाम्रो पापहरू चाहिँ उहाँको रगतमा हामीले शरण लिएको कारणले गर्दा हामी धर्मी भएका हौँ। जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल साथै पुनम हामी यो एपिसोडमा वचन लिएर उपस्थित छौँ। वचनको शीर्षक रहेको छ जब रगत देख्दछु भन्ने चाहिँ वचनको शीर्षक छ।
हजुर। हजुर।
र प्रस्थानको पुस्तक 12 अध्यायको 13 पदमा परमप्रभु परमेश्वरले मोशालाई यसो भन्नुभयो, यो खण्ड म पढ्दिएँ, तिमीहरू बसेको घरहरूमा त्यो रगत तिमीहरूको निम्ति चिन्ह हुनेछ, जब म त्यो रगत देख्दछु तब तिमीहरूलाई चाहिँ छोडिदिनेछु र मैले मिश्रलाई प्रहार गर्दा नाश गर्ने कुनै विपत्तिले तिमीहरूलाई छुने छैन भनिकन यस खण्डमा बताइएको छ।
आमेन। हजुर। भनेपछि आज हामी रगतको विषयमा नै हेर्नेछौँ र बाइबलमा चाहिँ पुरानो नियमदेखि लिएर हामीले यता नयाँ नियम सबैमा नै रगतको एकदमै त्यहाँ भूमिकाहरू बाँधिएको देख्छौँ। भर्खर तपाईँले पढ्नुभएको वचनमा पनि रगतकै विषयमा कुराहरू भएको छ र रगत बगाउनु नै अथवा रगत नै किन यति धेरै महत्त्वपूर्ण तरिकाले बाइबलमा उद्धृत गरिएको छ भन्ने चाहिँ धेरैजनाको प्रश्न छ। मलाई पनि त्यो लाग्छ कतिचोटि, किन महत्त्वपूर्ण छ रगत नै बगाउनु?
रगत स्वर्गबाट छानिएको हो। अब यसको सङ्केत चाहिँ जसरी हामी उत्पत्तिको पुस्तक 3 अध्यायको 11 पदतर्फ जान सक्छौँ। हाम्रो जिजुबुवा आदम र जिजुमुवा हवाले जसरी निषेधित फल यानि आज्ञाकारिताबाट बाहिर निक्लिनु भएर निषेध गरिएको फल अदनको बगैँचामा असल र खराबको ज्ञान दिने फल उहाँहरूले खाइदिनु भयो।
हजुर।
र पवित्र बाइबलको उत्पत्तिको पुस्तक 3 अध्यायले भन्छ त्यो पछि चाहिँ मानिसभित्र पाप पस्यो र पाप भनेको अन्धकार जस्तै मानौँ र धार्मिकता र पापलाई चाहिँ उज्यालो र अँध्यारो जस्तै मानौँ। उज्यालो हुँदाखेरि अँध्यारो रहँदैन, अँध्यारो हुँदाखेरि उज्यालो रहँदैन भने जस्तो नै हो।
एकदमै। हजुर।
र त्यो समयमा जब मानिसहरूभित्र पाप पस्यो त्यो अवस्थामा हाम्रो जिजुबुवा आदम र जिजुमुवा हवाले महसुस गर्नुभयो कि हामीले एकदम गल्ती गऱ्यौँ, हामीले पाप गऱ्यौँ भनेर। अब उहाँहरूलाई डर पनि लाग्न सुरु भयो, लाज पनि लाग्न सुरु भयो। अनि त्यो डर र लाज ढाक्नको लागि उहाँहरूले अन्जिरको पात गाँसेर लुगा बनाएर लगाए भनेर चाहिँ लेखिएको छ।
हजुर।
र अन्जिरको पातको लुगा त अब धेरै बेर टिकेन होला, त्यो त मानिसको स्वर्ग जाने प्रयास जस्तो मात्रै भयो। त्यसले गर्दाखेरि परमप्रभु परमेश्वरले उत्पत्तिको पुस्तक 3 अध्यायको 21 पदमा छालाको लुगा बनाइकन उहाँले लगाइदिनु भयो भनिएको छ।
हजुर।
र छाला निकाल्नको लागि पुनः रगत बग्छ नि, होइन?
एकदमै। हजुर।
छाला निकाल्नको लागि त एउटा पशु मारिनु पर्यो र पशु मार्दाखेरि रगत बग्यो, छाला निकाल्दाखेरि रगत बग्यो।
एकदमै।
त्यसले गर्दाखेरि त्यहाँ रगतको चिन्ह छ। र अन्जिरको पात मानिसको प्रयास पापको उत्तर होइन, पापको उत्तर चाहिँ रगत हो भनेर चाहिँ एउटा लक्षणको रूपमा त्यहाँ छालाको लुगा बनाइकन आदम र हवालाई लगाइदिनु भयो भनेर त्यहाँ बताइएको छ भने यहाँ लेबीको पुस्तक 17 अध्यायको 11 पदमा स्पष्ट यसरी भनिएको छ, यो परमप्रभु परमेश्वरले मोशालाई भन्नुभएको, किनकि जीवधारीको प्राण त्यसको रगतमा हुन्छ, होइन?
हजुर। हजुर।
पशुपक्षी सबैको प्राण चाहिँ रगतमा छ, जीवधारीको प्राण रगतमा हुन्छ भनेर चाहिँ यसमा भन्ने हो भने मैले रगत चाहिँ वेदीमा तिमीहरूको निम्ति प्रायश्चित गर्नलाई दिएको छु।
हजुर।
के को लागि दिएको छु?
प्रायश्चित,
प्रायश्चित। प्रायश्चित भन्नाले क्षमा, क्षमा गर्नको लागि, होइन?
क्षमा, एकदमै। हजुर।
प्रायश्चित भन्नाले क्षमा गर्नको लागि दिएको छु। यहाँ एकदमै स्पष्ट छ। पहिलो कुरा, किन रगत नै परमेश्वरले पाप क्षमाको लागि छान्नुभयो भन्दाखेरि रगतमा प्राण हुन्छ।
अहिले विज्ञानले पनि रगतमा प्राण भएको पत्ता लगाएको छ। यहाँ जहीँ पनि रक्तदान गर्दै गरेको उसमा चाहिँ प्राय प्राय ब्यानरमा रक्तदान जीवनदान भनेर चाहिँ लेखिएको हुन्छ, होइन?
एकदमै हो।
र विज्ञानले भन्छ कि रगतभित्र अक्सिजन, कार्बन, नाइट्रोजन र हाइड्रोजन यी तत्त्व मिलेर रगत बनिएको छ भनेर चाहिँ बताएको छ। र जब वैज्ञानिकहरूले अब यो रगतमा त प्राण हुँदो रहेछ, प्राण सृजना गर्नु त यही तत्त्वहरू चारवटा तत्त्व बाहेक अरू पनि एक दुईवटा ऊ छ, ती हाले पछाडि त हामीले त मान्छे बनाउन सक्ने भयौँ, पशु बनाउन सक्ने भयौँ भनेर ए वैज्ञानिकहरू त उफ्रिए कि।
हजुर।
तर पछि गएर उहाँहरूले त्यही चिजहरू त्यही त्यही पर्सनमा हालेर फेरि मान्छे यानि पशुहरूको सृष्टि गर्नको लागि कोसिस गर्दाखेरि भएन। अनि उहाँहरूले त्यो समय भन्नुभयो यहाँ चाहिँ अदृश्य शक्तिको हात रहेछ, त्यही शक्तिलाई चाहिँ मानिसहरूले ईश्वर भन्दा रहेछ भनेर चाहिँ त्यो संज्ञा उहाँहरूले दिनुभयो।
हजुर।
त्यसले गर्दाखेरि रगतमा प्राण छ र रगत चाहिँ मानिसको पाप प्रायश्चितको लागि बगाइन्छ भनेर चाहिँ यहाँ बताइयो।
हजुर, यसै कारणले नै रगत नै पाप क्षमाको लागि चाहिँ परमेश्वरले छान्नु भएको कुराहरू।
परमेश्वरले छान्नु भएको हुनसक्छ, यो स्वर्गको कुरा हो।
हजुर हजुर, हामी यतिसम्म बुझ्न सक्छौँ, बुझाउन सक्छौँ।
हामीले डिफाइन गर्दाखेरि हामी यतिसम्म जान सक्छौँ, बुझ्न सक्छौँ।
र रगत चाहिँ कसरी बगाउनु भयो भन्ने कुराहरूलाई पनि बाइबलबाट मेन्सन गरेको कुराहरूको आधारमा ती कुराहरूलाई पनि अलिकति बताइदिनुहोस् न।
रगत पाप क्षमाको लागि उहाँले छान्नु भएको कारणले गर्दा जबसम्म ख्रीष्ट येशू मुक्तिदाता भएर धरतीमा आउनु भएन तबसम्म चाहिँ पशु पक्षीको रगत, थुमाको रगत, बोकाको रगत, पशु पक्षीको रगतबाट अस्थायी रूपमा पाप क्षमाको कार्यहरू परमप्रभु परमेश्वरले मोसालाई आदेश दिनुभयो र त्यही प्रकारले गरेर जानुभयो।
हजुर।
हारुनले जो प्रधान पुजारी हुनुहुन्थ्यो इजरायलीहरूको, वर्षमा एकपटक पशुको रगत लिएर महापवित्र स्थानमा गएर चाहिँ परमेश्वरको अगाडि सिखाइना ग्लोरी, परमेश्वरको उपस्थिति त्यहाँ हुन्थ्यो, उहाँको अगाडि चाहिँ त्यो रगत उहाँले चढाउनु पर्थ्यो। र त्यो रगत चढाए पछाडि एक वर्षको लागि इजरायलीहरूको पाप क्षमा हुन्थ्यो। एउटा कुरा, रगत त्यसरी परमेश्वरको अगाडि चढाइनु पर्थ्यो, परमेश्वरको अगाडि चढाइनु पर्थ्यो, किनकि प्रस्थानको पुस्तक 12 अध्यायको 13 पदमा मोसालाई परमप्रभु परमेश्वरले भन्नुभयो, जब म रगत देख्छु तब म तिमीहरूलाई छोडिदिनेछु। स्वर्गको संविधानमा, कानुनमा चाहिँ, व्यवस्थामा चाहिँ जब उहाँले रगत देख्नुहुन्छ छोडिदिनुहुन्छ।
हजुर।
तर पुरानो करारमा चाहिँ जो पशुको रगतले, पशु पक्षीको रगतले मानिस जस्तोको पापलाई चाहिँ एक वर्षको लागि मात्रै क्षमा गर्न सक्थ्यो। त्यसले गर्दाखेरि यो अस्थायी रूपमा त्यो रगत परिचालन गरिएको थियो परमेश्वरको दृष्टिमा।
हजुर।
बाइबलमा हामी त्यही पाउँछौँ। त्यसपछि नयाँ करारमा जब सृष्टिकर्ता परमेश्वर मसिह येशू हुनुभइकन धरतीमा आउनुभयो, एउटा थुमा भएर धरतीमा आउनुभयो, उहाँ क्रुसमा चढ्नुभयो र क्रुसमा उहाँको हातहरूबाट, उहाँको शिरबाट, उहाँको कोखाबाट, उहाँको खुट्टाबाट जो रगतहरू बगाइयो, त्यो रगतले हाम्रो सोचले गरेको पाप, हाम्रो हातले गरेको पाप, हाम्रो हृदयले गरेको पाप, हाम्रो हिँडेर खुट्टाले गरेको पाप, यी सबै पापहरू क्षमा गर्नको लागि चाहिँ उहाँले त्यो रगत क्रुसबाट बगाउनु भयो र परमेश्वरको रगत हाम्रो पापको लागि बगाउनु भएको कारणले गर्दाखेरि चाहिँ त्यो चाहिँ सधैँको लागि पाप क्षमाको लागि भयो।
हजुर, भनेपछि अब पुरानो नियममा चाहिँ पुजारीले गरेको जुन अब रगत चढाउनु भएपछि चाहिँ एक वर्षको लागि पाप क्षमा हुन्छ भने जस्तै नै येशू ख्रीष्टले बगाउनु भएको रगतले हाम्रो जीवनभरको लागि नै हामी क्षमा गरे थायी रूपमा नै।
त्यो चाहिँ थायी रूपमै क्षमा भयो।
हजुर, हामी त एकदमै आशिषित एकदमै यो कुराहरू सुन्दै गर्दाखेरि र सँगसँगै रगतकै विषयमा अझै केही कुराहरू अझै थप राख्न चाहनुहुन्छ हाम्रो दर्शकवृन्दहरूको लागि?
रगतको विषयमा हामीले भन्दाखेरि जसरी परमेश्वरले हाम्रो कामहरूबाट हामीलाई धर्मी बनाउनु भएको होइन, हाम्रो पढाइबाट, हाम्रो धनबाट, हामीले दिएकोबाट, हामीले गरेका कुनै पनि कुराहरूबाट हामी धर्मी भएका होइनौँ, तर उहाँको रगतले चाहिँ हामीलाई धर्मी बनाएको हो।
आमेन।
हाम्रो पापहरू चाहिँ उहाँको रगतमा हामीले शरण लिएको कारणले गर्दा हामी धर्मी भएका हौँ। त्यसले गर्दाखेरि उहाँले बुझ्ने कुरा चाहिँ पापहरूको क्षमाको लागि बुझ्ने कुरा चाहिँ उहाँको रगत हो।
उहाँको रगत हो। र यो नियम कानुनमा यस्तै कुराहरू हुँदो रहेछ। एकपटक सिंहदरबारभित्र हाम्रो लोकमणि ढकालजी चाहिँ त्यहाँको सांसद हुनुहुँदाखेरि त्यहाँ एउटा कुराहरू गर्नु परेको थियो। म एनसिएफ नेपालको केन्द्रीय अध्यक्ष थिएँ र उहाँले हामीलाई त्यहाँभित्र बोलाउनु भएको थियो। बोलाउनु हुँदाखेरि हामी त्यो गेटमा गयौँ, नागरिकतासम्म समथिङ त बोकेका थियौँ, तर ती कुराले हुँदैन रहेछ, त्यहीँको पास चाहिँदो रहेछ। अनि त्यो भए पछाडि हामी त्यहाँ गयौँ। जाँदाखेरि प्रहरीहरूले उहाँहरूले सोध्नुभयो, खै तपाईँहरूको पास भन्नुभयो। हामीसँग त पास छैन भनेर चाहिँ भन्यौँ। पास चाहिन्छ भन्यो। त्यस पछाडि मैले उहाँलाई फोन गरेँ, उहाँ भित्रै हुनुहुन्थ्यो। अनि उहाँले भन्नुभयो, ओ पास चाहिन्छ, म लिएर आइहाल्छु, एकछिन पर्खिनुहोस् भन्नुभयो।
हजुर।
र हामी त्यहाँ तिन चारजना पर्खेर त्यो गेटैमा, दक्षिण गेटमा सिंहदरबारको उभिएर बस्यौँ। अब त्यहाँ नेपाली बोल्नु नजान्ने मान्छे, धोती लगाएका मान्छेहरू, अघि हिन्दीमा बोलिरहेका मान्छेहरू एक हुल आउनुभयो, ठ्याक ठ्याक पास देखाउनु भयो, उहाँहरू त जानुभयो।
हजुर।
अब प्रहरी पनि नेपाली नै हुनुहुन्छ, हामी पनि नेपाली हो, तर हामी पस्न पाएका छैनौँ, किनकि उहाँ कानुनका मान्छेहरू, प्रहरीहरूले त त्यो पास पो बुझ्नु हुँदो रहेछ। अनुहार हेरेर नेपाली बोलेको कारणले गर्दा यताउता भएर त बुझ्ने कुराहरू त होइन रहेछ। त्यो पासलाई पो उहाँहरूको त एउटा क्राइटेरिया हुँदो रहेछ, पासलाई बुझ्नु हुँदो रहेछ।
हजुर।
जब पास आयो तब हामीलाई पनि छोडिदिनु भयो।
हजुर।
तर मैले सोचेको चाहिँ ए त्यो नेपाली जस्तो देखिएर आदि इत्यादि देखिएर भित्र पस्नु दिने होइन रहेछ, त्यहाँ त पास चाहिँदो रहेछ।
हजुर।
र स्वर्गको पास पनि पवित्र बाइबलमा चाहिँ ख्रीष्टको रगत हो भनेर चाहिँ बताइएको छ।
आमेन।
जब म त्यो रगत देख्छु तब म तिमीहरूलाई छोडिदिन्छु। पुनः जसले ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नुभएको छ, अग्लो भएर, होचो भएर, राम्री यानि राम्रो भएर, यानि अरूले राम्रो भनेर आदि इत्यादि गरेर त्यसरी स्वर्ग जाने होइन रहेछ।
आमेन।
ख्रीष्टको रगतमा शरण लिएको छ कि छैन भन्ने कुराहरूबाट चाहिँ रगतमा महत्त्व छ भनेर चाहिँ बताइएको छ।
आमेन।
हिब्रू 9:22 वास्तवमा व्यवस्थाले भनेर चाहिँ भनिएको कुराले चाहिँ स्वर्गको कानुन अनुसार, अब त्यहाँ सिंहदरबारभित्र पस्नु दिँदा नेपालको कानुन अनुसार यानि त्यहाँ मन्त्रीमण्डलले बनाएको कानुन अनुसार भनेर चाहिँ हामीलाई त्यो पास नभई पस्नु दिएन।
हो। हजुर।
अब त्यो जुन नियम दियो प्रहरीहरूले त लागू मात्रै गरे हुन् भने जस्तै स्वर्गको लागि चाहिँ ख्रीष्टको रगतको रिक्वायर छ। त्यही कारण हामी ख्रीष्ट येशू प्रचार गरेको कारण चाहिँ त्यो हो। अघि हामीले ख्रीष्ट येशू प्रचार गर्नु चाहिँ हामीले मानिसहरूलाई माया गरेर, अघि मानिसहरू नाश नहुन्, किनकि परमेश्वरको व्यवस्थामा बाइबलमा यही लेखिएको छ, हामीले आफै भनेको होइन कि ख्रीष्ट येशूको रगतमा बाहेक पाप क्षमा छैन र पाप क्षमा नभइकन हामी मर्यौँ भने हामी नाश हुन्छौँ, नरक जान्छौँ भन्छ चाहिँ बाइबलमा यो स्पष्टै छ।
हजुर।
त्यसले गर्दाखेरि हिब्रूको पुस्तक 9:22 वास्तवमा व्यवस्था अनुसार रगतले प्राय सबै थोक शुद्ध पार्दछ र रगत नबगाइकन पापको क्षमा हुनै सक्दैन भनेर चाहिँ त्यो बताइएको छ।
आमेन। हजुर।
त्यसले गर्दाखेरि रगतको महत्त्व, विशेष गरेर ख्रीष्टको रगतको महत्त्व, अब चाहिँ पशु पक्षीको रगत बगाउँदा पनि पाप क्षमा छैन, त्यो क्यान्सल भयो, त्यो पुरानो करार भइसक्यो। अब अहिले नयाँमा चाहिँ हामीले ख्रीष्टको रगतमा विश्वास गरेकै हुनुपर्छ भनेर चाहिँ भनिएको हो।
आमेन। आमेन।
र जब पुनमको हृदयमा परमेश्वरले ख्रीष्टको रगतमा राखिएको विश्वास देख्नुहुन्छ, मेरो हृदयमा ख्रीष्टको रगतमा राखिएको विश्वास देख्नुहुन्छ, र जो कोही परमेश्वरका छोराछोरीहरू जसले ख्रीष्टको रगतमा राखिएको विश्वास उहाँले देख्नुहुन्छ, तब हाम्रो पापहरू क्षमा भइसकेका छन्।
आमेन।
हामीले कुनै पनि कुरा गरेर त्यो पाएको होइन, तर नियममा त्यो कुराहरू हो, परमेश्वरको नियममा त्यो कुराहरू हो भनेर चाहिँ बताइएको छ।
आमेन।
र हामी समयको अन्तिममा नै आएका छौँ पुनः।
हजुर, एकदमै।
अब दर्शकहरूसँग हामी बिदा हुनुपर्छ होला।
हजुर।
र यति भन्दै आज पुनम र म आजको वचनबाट बिदा हुन्छौँ। जय मसीह की।
जय।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01।
514 92 30मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
9766 89 41 88, 9766 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ।
धन्यवाद।
धन्यवाद। जय मसीह।
जय मसीह।